योपालि हिउँदमा हामीले बन्द गरेको र 10 घन्टा काम गरेको चाहिँ र कनेक्टिङ ट्याक्सीवे चाहिँ तपाईँले यता देख्न सक्नुहुन्छ। यो यही ह्याङ्गरमा आउने ट्याक्सीवे हो। यसको निर्माण काम सम्पन्न भइसकेको छ। ह्याङ्गर एप्रोनको र प्यारलल ट्याक्सीको करिब 4-4 अर्बको हो यो दुईवटा, र इन्टरनेसनल पार्किङ एप्रोन 7 अर्बको हो।
14 अर्ब
लगभग 14 अर्बको आयोजना यहाँ चलिरहेको अवस्था छ टिआइएमा। यो हटेन भने हामीले यो प्यारलल ट्याक्सी लिएर हामीले एप्रोनमा जहाजसम्म जाने ठाउँ जहाँ छ त्यहाँसम्म हामी जोड्न हामीलाई गाह्रो छ।
नमस्कार, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। यहाँ प्यारलल ट्याक्सीवे, ह्याङ्गर र एप्रोन बनाउने काम तीव्र रूपमा अगाडि बढिरहेको छ। तपाईँहरू मेरो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ इन्टरनेसनल पार्किङको लागि बनाइएको एउटा गुरु योजनाको यो खाका हो। यो अबको यो केही समयमै यहाँ चाहिँ इन्टरनेसनल पार्किङ हुनेछ। पहिलेको इन्टरनेसनल पार्किङमा 11वटा इन्टरनेसनल प्लेनहरू मात्रै पार्किङ हुन्थ्यो भने अहिलेको यो नयाँ इन्टरनेसनल पार्किङमा 29वटासम्म अन्तर्राष्ट्रिय प्लेनहरू चाहिँ पार्किङ गर्न सकिनेछ।
यो तपाईँले देख्नु भएको छ यो वाल, यो चाहिँ लगभग 9 तल्ला घर बराबर करिब करिब 27 फिट छ यो हाम्रो, यो 27 मिटर छ यो, 27 मिटर छ।
27 मिटर।
यो प्रविधि चाहिँ ग्वार्कोमा पनि तपाईँले ठ्याक्कै यही देख्नु भएको छ, यो यही प्रविधि हो। यो चाहिँ किन गरिन्छ भने चाहिँ अब तपाईँको प्यारलल ट्याक्सी यो त सबै फिलिङमा लिएर जानुपर्छ हामीले। अब यसलाई तपाईँको स्लोप मिलाउँदै लिएर आउनुभयो भने धेरै एरिया लाग्छ। अब त्यसमा टेक्नोलोजी पनि तपाईँको यो चाहिँ नयाँ टेक्नोलोजी तपाईँ हेर्नु सबै रेनफोर्स गरेर देख्नुहुन्छ कि सबै बाँडेर लिएर गएर गरेर आउँछ। यो रेनफोर्स वाल टेक्नोलोजी हो यो। त्यस कारणले योभन्दा उतापट्टि ट्याक्सीवे छ, तर योलाई ट्याक्सीसम्म त्यो रनवेको लेभलसम्म ट्याक्सीवे फिल गरेर ल्याउनु पऱ्यो नि त। त्यो हुनाले त्यो माटो अडाउनको लागि यो वाल प्रयोग गरेको यो नयाँ टेक्नोलोजी हो। यसको फोटो तपाईँहरू एकचोटि हेर्नु चाहिँ किन सक्नुहुन्छ। यो
नेपालमा यो प्रविधि काठमाडौँभन्दा बाहिर चाहिँ प्रयोग भएको छैन, सिन्धुली बर्दिवास
होइन, अहिले हामीले प्रयोग गर्न खोजेको रारा विमानस्थलमा प्रयोग गर्न खोजेको हो यो, होइन। रारा विमानस्थलमा अलिकति प्रयोग भएको छ यो, र यो यसको खास पायोनियर नै सिभिल एभिएसन हो कि अहिले यो चलाउनु सबभन्दा पहिला युज गरेकै हामीले हो यो।
यो कति लामो छ यो चाहिँ?
यो करिब 1 किलोमिटर, 1100 मिटर। अघि हामी त्यो वाल देख्यौँ, वाल यो सबै उठाएर यो सबै फिलिङ गरेर ल्याएको। अब यो ट्याक्सीवे स्ट्रिप एरिया भयो। यो ट्याक्सीवे चाहिँ यताबाट जान्छ, हेर्नु त्यो ट्याक्सीवे सिधा जान्छ। यो लगभग यो 27 मिटर माटो फिल गरिरहेको छ। अब यहाँ यो आइलिङको ट्याङ्की सिधा देख्नु भएको छ नि यो, होइन? यो ट्याक्सीवे ठ्याक्कै हाम्रो त्यहाँ छ, त्यहाँबाट त्यसलाई क्रस हुँदै हामी अगाडि बढ्छौँ। यो प्यारलल ट्याक्सी भने यही हो कि जस्तै रनवेसँग यो समानान्तर हुने गरी अगाडि बढेको छ नि।
यो ट्याक्सी बनेपछि चाहिँ के हुन्छ फाइदा चाहिँ उड्डयन क्षेत्रमा अथवा हाम्रो के हो फाइदा?
अनि यो ट्याक्सी बनेपछि जस्तो एकछिनलाई मान्नुहोस्, अब उता उत्तरबाट जहाज ल्यान्ड गर्यो, जहाज रोक्यो यहाँ, यो कोटेश्वर एन्डमा चाहिँ जहाज रोक्यो भने तपाईँ एप्रोनमा जाँदाखेरि त यो पुरा रनवे सबै प्रयोग हुने भयो नि त। त्यो बिचमा चाहिँ रनवे अकुपेन्सी हुने, जहाज रनवे हुने भयो, अरू फ्लाइट गर्न सक्ने भयो। यो प्यारलल ट्याक्सी भने त जहाज यहाँबाट स्वाट्ट बाहिर निस्किने भयो, रनवे खाली हुने भयो। भनेपछि हामीले अर्को जहाज ल्यान्डिङ गर्न दिन सक्ने भयो, अर्को जहाज टेकअफ हुन सक्ने भयो। भनेपछि यसले टिआईको समग्र क्षमता चाहिँ रनवे क्यापेसिटी 25% सम्म यसले क्यापेसिटी बढाउँछ। र यो हरेक विमानस्थलहरूमा यो प्यारलल ट्याक्सीवे भनेको हुन्छ। काठमाडौँ विमानस्थलमा वास्तवमा यो प्यारलल ट्याक्सीवे निर्माणको लागि चाहिँ धेरै प्रयत्नहरू गरिरहेको थियो, तर अहिले आएर यो काम सम्पन्न हुने अवस्था छ। तपाईँको चाहिँ पाइलटलाई, प्यासेन्जरलाई तपाईँको त्यो त धेरै ठुलो राहत भयो नि त। यो त सेफ्टीको हिसाबमा पनि यो चाहिँ यसले इन्हान्स गर्छ। वास्तवमा यो प्यारलल ट्याक्सीको काम के हो भने तपाईँले देखिरहनु भएको छ, यो तिनवटा जहाज के गरिरहेको छ यहाँ क्युमा छ। यो जहाज अहिले कति मिनट वेट गर्छ, 5 मिनट, 6 मिनट, 15 मिनटसम्म वेट गर्छ। किनभने अहिले रनवेमा के छ, रनवे खाली छैन, होइन? अब यो जहाज चाहिँ अब सिधै उता कोटेश्वरसम्म उताको हाम्रो चाहिँ कोटेश्वरको एन्डमा पुग्न पाएको भए के हुन्थ्यो भने रनवेमा भएको जहाजहरू जतिखेर यो खाली हुन्थ्यो त्यतिखेर यो सट्ट उठ्थ्यो, होइन? भनेपछि यसो हेर्दाखेरि पनि 5 मिनटदेखि 10 मिनट त अहिले यहाँ नै हामीलाई के भयो देखियो भने चाहिँ यो प्यारलल ट्याक्सी निर्माण गर्दाखेरि के फाइदा चाहिँ देखियो। यो प्यारलल ट्याक्सी भएको भए चाहिँ यिनीहरू यहाँ के गरेर बस्नुपर्ने अवस्था हुन्थेन। यो जहाज यति मान्नुहोस् भित्र छिर्यो होइन त, भित्र छिरे पनि यो त एन्डमा जानु पऱ्यो नि त, फेरि त्यो टाइम पनि लाग्ने भयो। भनेपछि त्यहाँ डबल टाइम बढी कन्ज्युम भइरहेको अवस्था छ। अब यो प्यारलल ट्याक्सी बन्यो भने सिधा गएर वहाँ गएर टर्न गर्छ, अनि त्यसपछि त्यो दिनसम्म त्यो जहाज ल्यान्ड गरेर हेर्नुहोस् है, त्यो जस्ट ल्यान्ड गर्यो नि त, यिनीहरू त्यो ल्यान्ड गरेर यिनीहरू उड्न पाउँथ्यो नि।
अथवा उसको पछाडि अर्को जहाज छ भने अझ यिनीहरू बस्नुपर्छ होला।
अब होइन, यहाँ बस्नु त्यहाँ बस्नु फरक पर्छ नि त। अहिले ठ्याक्क मेरो पछाडि तपाईँहरूले नेपाल आयल निगमको डिपो देखिरहनु भएको छ। यो ठ्याक्कै ट्याक्सीवे हाम्रो यो हामी ट्याक्सीवे स्ट्रिपमा छौँ। तपाईँ यतापट्टि हेर्नुहोस्, यो ट्याक्सीवे ठ्याक्कै जान्छ, सिधा गयो भने हामी जहाज पार्किङमा पुग्छौँ। त्यस कारणले यो नेपाल आयल निगमको डिपो हटाउनुपर्छ भन्ने कारण चाहिँ यही हो कि यो ठ्याक्कै ट्याक्सीवे यो हटेन भने हामीले यो प्यारलल ट्याक्सीवे लगेर हामीले एप्रोनमा जहाजसम्म जाने ठाउँ जहाँ छ त्यहाँसम्म हामी जोड्न हामीलाई गाह्रो छ।
सर पक्नु है त,
अब यो नेपाल आयल निगम र सिभिल एभिएसन बिच केही विवाद छैन। सिभिल एभिएसनले नेपाल आयल निगमलाई यो डिपो स्थानान्तरण गर्नको लागि चाहिने आवश्यक जग्गा हामीले उपलब्ध गराइसकेको अवस्था छ। यो उहाँहरूको माग के छ भने त्यो हामीले जुन उपलब्ध गराइएको जग्गा हो त्यो जग्गामा नेपाल सरकारले निर्माण गरेको विमानस्थल सेवा शुल्क नियमावली बमोजिमको शुल्क लाग्छ। उहाँहरूको अनुरोध के छ भने उहाँहरूको कन्स्ट्रक्सन पिरियड नसकिन्जेलसम्म, उहाँहरूले त्यहाँबाट व्यावसायिक रूपमा काम सुरु नगरेसम्म त्यो जग्गाको छुटको लागि चाहिँ उहाँहरूले अनुरोध गर्नुभएको छ। त्यो छुटको लागि पनि हाम्रो नेपाल नागरिक उड्डयन प्राधिकरण बोर्डले त्यो छुट दिनलाई निर्णय गरेर मन्त्रालयमा सहमतिको लागि पठाएको छ। त्यो नियमावलीले के भन्छ भने मन्त्रालयको सहमतिमा प्राधिकरणले दिन सक्नेछ भन्ने लेखेको छ। त्यस कारणले चाहिँ यो मन्त्रालयमा सहमतिको लागि गएको अवस्था छ। तर उहाँहरूलाई अहिले त्यो सम्झौता गर्नलाई र काम सुरु गर्नलाई कुनै पनि बाधा छैन। भोलि मन्त्रालयबाट निर्णय भए आए बमोजिम हुने गरी सम्झौता गर्न र आजको दिनमा पनि उहाँहरूले काम सुरु गर्नु छ भने हामीले साइट उपलब्ध गराउन सक्ने अवस्थामा हामी छौँ। यसमा कुनै खालको विवाद मलाई लाग्दैन।
आयल निगमले उता पाउने जग्गा कति हो र जग्गा चाहिँ हामी के साँठफेर गर्न?
होइन, उहाँहरूको यहाँ 32 रोपनी जग्गा छ। अब उहाँहरूले त्यहाँ जति जग्गा लिनुहुन्छ त्यसमा 32 रोपनी जग्गा चाहिँ हाम्रो यहाँ उहाँहरूको हामीले यहाँ प्रयोग गर्ने अवस्था देखियो भने हामी 32 रोपनी जग्गाको चाहिँ के लिँदैनौँ, उहाँहरूसँग त्यो भाडा लिँदैनौँ।
यो डिपो उता सरेपछि यो जग्गामा एउटा ट्याक्सी हुन्छ, अरू केही पूर्वाधार?
अरू हामी के बनाउँदैनौँ, यो तिन हाम्रो फेन्सिङ नै हो नि। अरू बाँकी जग्गा उहाँहरूको जे छ यो हाम्रो फेन्सिङभन्दा बाहिर उहाँको जग्गा रहन्छ भने उहाँको जग्गाको ठाउँमा जग्गा रहन्छ।
दुईवटा सरकारी निकाय यो त काम गर्न अवरोध भयो, सरकारले यसमा के पहल गर्नुपर्छ, कसले गरिदिनुपर्छ?
होइन, नेपाल सरकारले यसलाई निर्णय गरिसकेको छ। नेपाल सरकारले यो क्षेत्र प्यारलल ट्याक्सी बनाउनु पर्ने र चाहिँ यो सहरको बिचमा र विमानस्थलबाट नजिक छ। हेर्नुहोस् तपाईँले कति नजिक छ यो रनवेबाट। यो हुनाले यो सुरक्षाको कारणले गर्दाखेरि पनि यसलाई स्थानान्तरण गर्नुपर्छ र यसलाई स्थानान्तरण गर्न क्यानलाई जग्गा उपलब्ध गराउने पनि निर्देशन पनि दिएको छ सरकारले र यो स्थानान्तरण गर भनेर आयल निगमलाई पनि निर्देशन दिएको अवस्था छ। उहाँहरूसँग बजेट छ त्यसको लागि, सिभिल एभिएसनले जग्गा दिएको छ, केवल काम मात्र गरिदिनु पर्यो। यो अहिले तपाईँले देखिरहनु भएको छ दुईवटा कनेक्टिङ ट्याक्सीवे पछाडिपट्टि, एउटा यो अर्को उतापट्टिको। अब यो ठ्याक्कै यो चाहिँ हाम्रो रनवेमा लगेर यो दुईवटा ट्याक्सी जोडियो। अब यो हामीले अहिले यो अगाडिको हिउँदोमा बन्द गरेर गरेको काम चाहिँ यो त्यो ट्याक्सीवेदेखि यो अहिले जुन प्यारलल ट्याक्सीवे तपाईँले देख्नु भएको छ यो कनेक्टिङ ट्याक्सीवे यो दुईवटा बिचको चाहिँ हामीले बनाएको। यसमा हामीले 12-15 फिट खनेर त्यसपछि त्यहाँ लेयर लेयर बाई लेयर भर्दै कम्प्याक्सन गर्दै दुईवटा ट्याक्सीको काम सकिएको छ र यो प्यारलल ट्याक्सीको पनि उतापट्टि लगभग सकिएको छ। यो चाहिँ तपाईँको 5 लेयरमध्ये एउटा लेयर सकिएको छ यसमा। अहिले यस्तो दुईवटा यहाँ दुईवटा भयो, अब बाँकी हामी तिनवटाहरू भनेपछि 5वटा कनेक्टिङ ट्याक्सीवे जुन रनवेमै के गर्नु पर्थ्यो लगेर हामीले कनेक्ट गर्नु पर्थ्यो, रनवेमा लगेर ट्याक्सी के गर्नु पर्थ्यो जोड्नु पर्ने थियो। त्यो बेलामा त हामीले जहाजलाई उडान अवतरण गराउन सकिन्थेन नि त। त्यही कारणले हामीले 10 घन्टा बन्द गरेर यो काम सम्पन्न गरेको हो। यो लक्ष्यअनुसार तोकिएको समयमा तोकिएको गुणस्तरमा काम यो सम्पन्न भएको छ र 10 घन्टा बन्द हुँदाखेरि पनि तपाईँको हाम्रो आम्दानी नघटिकन, प्यासेन्जर नघटिकन सफलतापूर्वक यो काम सम्पन्न भएको छ। अब अहिले मलाई लाग्छ त्यो बेलामा जे विवाद गरे पनि अहिले काम सम्पन्न भएको हिसाबले गर्दाखेरि त यो त अब हामी सबै चाहिँ यो धन्यवादको पात्र हुन पनि जस्तो लाग्छ मलाई कि समयमा काम सकियो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो तपाईँले देखिरहनु भएको छ बुद्ध एयरलाइनको ह्याङ्गर एप्रोन देखाउनु भएको छ। ह्याङ्गर एप्रोन भनेको के हो भने चाहिँ जहाज मर्मत गर्ने ठाउँ, सामान्य भाषामा बुझ्दाखेरि। अब यो बुद्ध एयरको दक्षिणपट्टि दुईवटा एयरलाइनको श्रीको र यतिको ह्याङ्गर बन्छ, यस्तै ह्याङ्गर बन्छ। र बुद्ध एयरको ह्याङ्गरको उत्तरपट्टि नेपाल एयरलाइन्सको के बन्छ, ह्याङ्गर बन्छ। र चाहिँ यो जुन हाम्रो भिभिआइपी छ नेपाली सेनाको, त्यो नेपाली सेनाको भिभिआइपी पनि त्यहीँ बन्छ। र त्यो नेपाल एयरलाइन्सको ह्याङ्गर र नेपाली सेनाको भिभिआइपी त्यहाँबाट स्थानान्तरण भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गुरुयोजना अन्तर्गतको बाँकी एउटा मात्रै काम छ अब दोस्रो अन्तर्राष्ट्रिय टर्मिनल भवनको निर्माण, त्यो ठाउँमा दोस्रो इन्टरनेसनल टर्मिनल बिल्डिङ बन्छ। योपालि हिउँदमा हामीले बन्द गरेको र 10 घन्टा काम गरेको चाहिँ र कनेक्टिङ ट्याक्सीवे चाहिँ तपाईँले यता देख्न सक्नुहुन्छ, यो यही ह्याङ्गरमा आउने ट्याक्सीवे हो। यसको निर्माण काम सम्पन्न भइसकेको छ।
यो यतिको, श्रीको, नेपाली सेनाको, नेपाल वायु सेनाको ह्याङ्गरहरू चाहिँ तपाईँहरूले बनाइदिन्छ?
अनि यसलाई हामीले लेभल मात्रै ल्याउने, हाम्रो ग्राउन्ड चाहिँ हाम्रो हुन्छ, कन्स्ट्रक्सन उहाँको हुन्छ।
अहिलेको जुन हामी पछाडि देखिरहेको अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ चाहिँ भविष्यमा
यो डोमेस्टिक टर्मिनल बिल्डिङ हुन्छ,
अन्तर्राष्ट्रिय माथि सर्ने हो?
हो माथि सर्छ। त्यो बोर्डिङ ब्रिज भएको तपाईँको चाहिँ सिधै टर्मिनलबाट जहाजको ढोकासम्म जाने बोर्डिङ ब्रिज भएको अन्तर्राष्ट्रिय स्तरको हैन, तपाईँको इनर्जी इफिसियन्ट अब ट्रस बिल्डिङ बन्छ त्यो। अहिलेको त हाम्रो यो धेरै पुरानो भइसक्यो र हाम्रो ट्राफिक पनि अहिले लगभग 45 लाख क्षमताको ट्राफिक क्षमता हो हाम्रो अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ र डोमेस्टिक टर्मिनल बिल्डिङ दुइटै मिलाउँदाखेरि वार्षिक।
वार्षिक।
अहिले हामीले लगभग 1 करोड प्यासेन्जर ह्यान्डल गरेको अवस्था छ। हाम्रो टर्मिनल निकै कन्जेसन भएको छ र अब हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गुरु योजना अनुसार सबै काम सम्पन्न हुने अवस्थामा छ। तपाईँ प्यारलल ट्याक्सीवे काम सम्पन्न हुन्छ, ह्याङ्गर एप्रोन सम्पन्न हुन्छ, इन्टरनेसनल पार्किङ बे जुन हामी अहिले जाँदैछौँ त्यो सम्पन्न हुन्छ र अब एउटा मात्र काम बाँकी भनेको अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ भवनको निर्माण। त्यो भएपछि के हुन्छ भने यो अहिलेको हाल चालु भएको अन्तर्राष्ट्रिय डोमेस्टिक हुन्छ र अरू अहिलेको यो डोमेस्टिक चाहिँ सबै हामी के गर्छौँ, यसलाई भत्काउँछौँ र नयाँ टर्मिनल बिल्डिङ हामी बनाउँछौँ। यो नै टिआइएको चाहिँ अल्टिमेट मास्टर प्लान हो। प्यारलल ट्याक्सीवे र ह्याङ्गर एप्रोन नेपाल सरकार हाम्रो र एडिबीको हो। इन्टरनेसनल पार्किङ एप्रोन सबै नेपाल सरकार र सिभिल एभिएसनको हो, त्यसमा एडिबीको लोन छैन। ह्याङ्गर एप्रोन र प्यारलल ट्याक्सीवे चाहिँ के हो भने एडिबीको र सिभिल एभिएसनको हो।
टोटल लागत पनि
टोटल लागत तपाईँको ह्याङ्गर एप्रोनको र प्यारलल ट्याक्सीको करिब 4-4 अर्बको हो यो दुईवटा, र इन्टरनेसनल पार्किङ एप्रोन 7 अर्बको हो।
14 अर्ब।
लगभग 14 अर्बको आयोजना यहाँ चलिरहेको अवस्था छ टिआइएमा। धेरै ठुलो महँगो आयोजना हो, करिब 50 अर्ब हाराहारीको लागतको आयोजना हो। अब यसको लागि सिभिल एभिएसन एक्लैले बनाउन सक्ने अवस्था छैन अहिले। अब यो सरकारसँग यो विषयमा थप समन्वय गरेर यसको प्रायोरिटी सेटिङ पनि हामीले गर्नुपर्ने छ। साथै हामीले के चाहिँ बिर्सनु हुँदैन अहिले भने चाहिँ अब निजगढ विमानस्थल पनि हामीले राष्ट्रिय गौरवको आयोजना घोषणा गरेको अवस्था छ। त्यसमा पनि हामीलाई धेरै ठुलो धनराशि चाहिने, धेरै ठुलो क्यापिटल चाहिने अवस्था छ। त्यस कारणले यो टिआइएको टर्मिनल 2 र निजगढलाई पनि हामीले एकचोटि तुलना गरेर हेर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। यी सबै कुराहरू मिलाएर तर टिआइएमा यो राजधानीको एयरपोर्ट हो, यो लेभलको टर्मिनल बिल्डिङ सधैँ रहनु हुँदैन। अन्तर्राष्ट्रिय स्तरको मोडर्न इन्फ्रास्ट्रक्चर बन्नुपर्छ भन्ने चाहिँ सबैको यसमा चाहिँ एकमत छ।
हाम्रो यो अहिले चाहिँ यो टिआईमा यो एक्सपान्सन सम्बन्धी तीनवटा चाहिँ कन्ट्र्याक्टहरू चालु छ। एउटा प्यारलल ट्याक्सी भइहाल्यो, अर्को चाहिँ यता ह्याङ्गर एरिया डेभलपमेन्ट यता पूर्वतर्फ अघि हामीले हेरिसक्यौँ। त्यस्तै अहिले हामी यो जहाँ छौँ यो चाहिँ इन्टरनेसनल एप्रोन र यसमा पनि हाम्रो यो प्यारलल ट्याक्सी प्लस यो इन्ट्री एक्जिट ट्याक्सीहरू पनि छन्। र यो चाहिँ तिनवटा प्रोजेक्टमध्ये यो चाहिँ सबभन्दा सुरुमा चाहिँ सबभन्दा पहिला चाहिँ सुरु भएको चाहिँ आयोजना हो। यो लगभग यो सुरु चाहिँ 2020 देखि नै सुरु भएको हो। तर त्यो बेलामा अब यो कोभिडको टाइमले गर्दाखेरिमा हैन चाहिँ हामीलाई यो काम गर्नलाई अलिकति चाहिँ बाधा परेको थियो। त्यस्तै अब यहाँ यो माटोको चाहिँ क्वान्टिटी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ अब यो लगभग 20 लाख घनमिटर भने अब हामीले त्यो क्युबिक फिटमा अथवा सेफ्टीमा कुरा गर्ने हो भने यो चाहिँ 7 करोड सिएफटी हैन, त्यति जति चाहिँ यो माटो यहाँ फिल गरेर अहिले यो माटो फिलिङ गर्ने काम चाहिँ लगभग यो चाहिँ सम्पन्न नै भइसकेको छ। यो चाहिँ अब करिब हामीले यहाँ चाहिँ 30 मिटरभन्दा बढी भनेको अब यो 10-11 तला घर जतिको चाहिँ यो यहाँ फिलिङ गरेका छौँ। यो त्यो गरेर चाहिँ यो लेभलमा आइपुगेको हो। अब यहाँ गर्न बाँकी भनेको चाहिँ खालि यो माथिको यो ढलान गर्ने लेयर मात्रै बाँकी छ। त्यो काम पनि अब हाम्रो चाहिँ यो सुरु भइसकेको छ। तपाईँहरूले यहाँ सबै यो इक्विपमेन्टहरू यहाँ देख्न सक्नुहुन्छ होइन। यो हाम्रो क्वारी साइट भनेको चाहिँ यो क्वारी भनेको यो माटो चाहिँ ल्याउने ठाउँहरू, यो काठमाडौँ भ्यालीभरिको यो काठमाडौँ, ललितपुर, भक्तपुर यो विभिन्न चाहिँ स्थानबाट हामीले चाहिँ राति राति माटोहरू चाहिँ ढुवानी गरेर चाहिँ यो हामीले अहिले यो निर्माण चाहिँ यसरी सम्पन्न गरेको हो।
कति ट्रिपसम्म रातिमा चाहिँ?
राति अब यो 700-800 ट्रिपसम्म चाहिँ हामीले प्रत्येक राति चाहिँ त्यसरी ढुवानी, हाम्रो अब यो काठमाडौँमा यो दिउँसो चाहिँ हामीले यहाँ ढुवानी गर्न मिल्दैन होइन। त्यो हुनाले सबै कामहरू चाहिँ यो राति राति ढुवानीको कामहरू भएको हो। जस्तो अहिले यहाँ हामीले यो चाहिँ डोमेस्टिक जहाजहरू राखिरहेको छ, यो चाहिँ अब अहिले टेम्पोररी म्यानेजमेन्ट हो। जस्तो हाम्रो यो अहिले एक्जिस्टिङ डोमेस्टिक एप्रोनको पनि हाम्रो 30-40% भाग चाहिँ यो नयाँ एप्रोनमा पर्ने भएकोले हामीले त्यो भत्काउनुभन्दा अगाडि एउटा टेम्पोररी हिसाबको चाहिँ हामीले यो चाहिँ म्यानेजमेन्टको लागि हामीले यो नयाँ प्यारलल ट्याक्सीमा केही जहाजहरू त्यहाँ व्यवस्थापन गरेका छौँ।